नमस्कार साथीहरु, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई यो भिडियोमा चाहिँ अब केही सुझाव जस्तो मेरो पर्सनल पोइन्ट अफ भ्यू अब त्यो सेयर गर्न गइरहेको छु। अब यो कोरियामा चाहिँ यस्तो यो सुसाइडको घटनाहरू बेला बेलामा अब त्यो न्युजहरू आइरहने गर्छ। अब हालसालै पनि एकजना नेपाली साथी सुसाइड गरेको अब खबर तपाईहरुले पनि सुन्नुभयो होला। मेरो यही विषयमा अब सम्बन्धित भएर केही अब सुझाव जस्तो मेरो पर्सनल पोइन्ट अफ भ्यू तपाईहरुको माझ म सेयर गर्न गइरहेको छु। कोरियामा अब कति दुःख गरेर, अब कति अब पर्खेर, कति मेहनत गरेर पढेर अब आएको हुन्छ यहाँ। अब महिनाको अब त्यत्रो 1.5-2 लाख कमाइरहेको हुन्छ मान्छेलाई। अब के कुरामा अब चित्त बुझ्दैन, अब कति कुरामा अब टेन्सन लिइरहेको हुन्छ कि सोचिरहेको हुन्छ कि अब आत्मबल कम भइरहेको हो कि के हो, अब त्यो चाहिँ कस्तो अब बुझ्नै गाह्रो क्या। कति पहिला अब कोरिया आउनु त नर्मल्ली त अब सजिलो त छैन नि त। अब स्टुडेन्ट भिसामा आउनेहरू 12-13 लाख खर्च गरेर आउँछ। अब यो हाम्रो इपिएस भिसामा आउनेहरू अब नर्मल्ली थोरै खर्चमा आउँछ नि त। अब थोरै पैसा कम पर्ने भए पनि अब मेहनत त धेरै गर्नुपर्छ नि कोरिया आउनको लागि। त्यत्रो मेहनत सबै अब यहाँ आएर सुसाइड गरेर त्यत्तिकै पानीमा अब त्यो त्यत्तिकै अब त्यो खेर फाल्नुभन्दा त के मजा आयो त त्यसो गर्दाखेरि। अब यो धेरै यस्तो सुसाइड केस चाहिँ यस्तो यो डिप्रेसनमा परेर गरेको भन्ने अब न्युजहरू आउँछ। यस्तै डिप्रेसनकै सम्बन्धी म अब मेरो तर्फबाट चाहिँ केही सुझाव जस्तै अब यो डिप्रेसन चाहिँ डिप्रेसनमा पुगेको मान्छेहरू चाहिँ लास्ट स्टेजमा अब त्यो धेरै गहिरिएर त्यसमै अब डिप्रेसनमै अब धेरै लङ टाइमसम्म अब भइरह्यो भने चाहिँ मान्छेहरू आत्महत्याको बाटो रोज्ने रहेछन्। कोरियामा छ अब यहाँ कामको स्ट्रेसहरू धेरै हुन्छ। अब कोही नेपालीहरू अब नेपालमा यस्तो यस्तो अब दुःखको कामहरू गरेको हुँदैन, अब कोही धेरै पढेर आएको मान्छेहरू हुनसक्छ हुन्छ। अब यहाँ काम गाह्रै छ, अब पैसा कमाउनु त सजिलो हुँदैन। अब आत्मबल बलियो बनाएर आउनुपर्छ कोरियामा आउँदाखेरि चाहिँ। अब के भने यस्तो के अब टेन्सन त हुन्छ। अब नर्मल लाइफमा अब कोरियामा बस्ने मान्छेलाई मात्रै टेन्सन हुन्छ भन्ने होइन, सबै नेपालमा बसे पनि हुन्छ। अब जहाँ बसे नि विश्वको सबै मान्छेलाई टेन्सन भइहाल्छ। टेन्सन भयो भन्दैमा त्यसमै अब गहिरिएर सोचेर आफ्नो आफ्नो स्वास्थ्य बिगारेर आफ्नो यो मानसिक अब सन्तुलन घुमाएर डिप्रेसनमा गएर अब लास्टमा त्यस्तो बाटो रोज्नु त राम्रो होइन नि त। त्यही भएर त्यस्तो अब डिप्रेसन हुनुको मेन कारण भनेको अब मान्छेहरूले अब नेगेटिभ विचारहरू धेरै गर्ने, अब नेगेटिभ सोचहरू दिमागमा धेरै खेलाइरहने, त्यही कुरालाई एउटै नेगेटिभ कुराहरूलाई सोचिरहने, सोच्दा सोच्दै त्यसरी नै जाने रहेछ मान्छेहरू डिप्रेसनमा चाहिँ। अब त्यस्तै नेगेटिभ सोचहरू आयो भने चाहिँ त्योबाट कसरी बाहिर निस्किने भन्ने कुरामा चाहिँ म तपाईँहरूलाई केही सुझाव दिन गइरहेको छु। हाम्रो मान्छेको चाहिँ यसो यो नाकको त्यो सास निस्किने, बाहिर आउने, भित्र जाने चाहिँ प्रोसेस चाहिँ यो दुईवटा नाकको यो प्वालबाट चाहिँ एकै टाइममा यो दुईवटा नाकको सास चाहिँ एकै टाइममा चाहिँ दुइटै नाकले चाहिँ बराबर रूपमा चाहिँ सास बाहिरको सासहरू भित्र लिने गरेको हुँदैन रहेछ। यो चाहिँ मैले यो गुगलहरूमा अनि युट्युबहरूमा त्यो यसबारेमा चाहिँ मैले सर्च गरेर हेरेको थिएँ, त्यहाँबाट पनि जानकारी पाएको मैले चाहिँ यसबारेमा चाहिँ। जस्तो हाम्रो यो तपाईँहरूलाई थाहा नै होला, मान्छेको यो मस्तिष्क चाहिँ एउटा लेफ्ट ब्रेन राइट ब्रेन भन्ने हुन्छ। अब त्यो राइट ब्रेन चल्दाखेरि चाहिँ मान्छेले अलि पोजिटिभ थिङ्किङ गरिरहेको हुने रहेछ, अनि यो लेफ्ट ब्रेन चल्ने बेला चाहिँ मान्छेले नेगेटिभ कुराहरू अलि त्यस्तो सोच्ने हुँदो रहेछ यो लेफ्ट ब्रेन चल्ने बेला चाहिँ। अनि यो हाम्रो लेफ्ट ब्रेनको चाहिँ कनेक्सन चाहिँ हाम्रो यो राइट नाकको प्वालमा हुने रहेछ, अनि राइट ब्रेनको कनेक्सन चाहिँ हाम्रो लेफ्ट नाकको प्वालमा हुने रहेछ। तपाईँहरूले पनि चेक गर्नु सक्नुहुन्छ। अब एकचोटि यो यतापट्टिको नाक यसरी एउटा नाकको एउटा प्वाल थुनेर अर्को नाकले चाहिँ सास फेरेर हेर्नु क्या, अर्को एउटा नाकले मात्र सास लिने फाल्ने गर्नु। तपाईँलाई अलिकति अलिकति यो दुवैपट्टि एक एकचोटि ट्राई गरेर हेर्नु, जस्तो एक एक मिनट जति ट्राई गरेर हेर्नु, त्यसबाट तपाईँलाई थाहा हुन्छ कि आफ्नो कुन चाहिँ ब्रेन चलिरहेछ भनेर। जस्तो अब तपाईँले एउटा नाक बन्द गरेर एक साइडबाट मात्र सास लिइरहनु भयो, फालिरहने गर्नुभयो, अनि फेरि अर्कोचोटिबाट अर्को नाकपट्टिबाट पनि त्यसरी नै गर्नुभयो भने जुन चाहिँ नाकबाट तपाईँलाई अलि सास फेर्दाखेरि अलि कम्फर्टेबल फिल भइरहेको, अलि सहज फिल भइरहेको छ, अब त्यही अनुसारले चाहिँ तपाईँको कुन ब्रेन चलिरहेछ भन्ने थाहा हुन्छ हामीलाई। अब जस्तो यो राइटको यो लेफ्टपट्टिको प्वाल थुनेर राइटपट्टिबाट सास फेर्दाखेरि तपाईँलाई एकदम सजिलो भइरहेछ यो भने चाहिँ तपाईँको राइट साइडको प्वालबाट सास फेर्दा सजिलो भइरहेछ भने चाहिँ त्यस्तो केसमा चाहिँ तपाईँको लेफ्ट ब्रेन चलिरहेको हुन्छ। अनि त्यसपछि यो लेफ्ट साइडको नाक खुल्ला राखेर राइट साइडको प्वाल थुन्दाखेरि चाहिँ सास लिँदाखेरि सहज भइरहेछ भने तपाईँको राइट साइडको ब्रेन चलिरहेको हुने रहेछ। त्यही भएर अनि यो हाम्रो यो लाइफ के अरे लेफ्ट साइडको र राइट साइडको ब्रेन चाहिँ 1.5 घन्टा, लगभग 1.5 घन्टामा चाहिँ हाम्रो यो ब्रिदिङ चाहिँ हाम्रो चेन्ज हुने रहेछ नाकको ब्रिदिङ। अनि त्यही भएर हामीलाई यो 24 घन्टामा 24 घन्टा पोजिटिभ थिङ्किङ आउँदैन नि, तपाईँहरूले पनि विचार गर्नुभयो होला नर्मल टाइममा यसो। अब मैले भनिहालेँ एकचोटि, भोलि एकचोटि आफूले पनि एकचोटि विचार गरेर हेर्नु। अब कहिलेकाहीँ हामीलाई त्यस्तो नेगेटिभ सोचहरू आयो, त्यस्तो केसमा तपाईँले हेर्नुभयो भने त्यो बेला तपाईँको जहिले पनि यो लेफ्ट ब्रेन चलिरहेको हुन्छ त्यस्तो नेगेटिभ सोच आउँदाखेरि। अनि त्यस्तो केसमा चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ भने यो ब्रिथिङ एक्सर्साइजहरू गर्नु सक्नुहुन्छ क्या। जस्तो यो अब तपाईँको एउटा नाकबाट मात्र अब तपाईँको जस्तो अब लेफ्ट ब्रेन चलिरहेछ भने चाहिँ तपाईँले अब यो लेफ्ट ब्रेन चल्दाखेरि राइट साइडको नाकको हावा चाहिँ एकदम सहज भइरहेको हुन्छ। त्यस्तो केसमा चाहिँ यो राइट साइडको नाकमा चाहिँ केही सानो कपास जस्तो अथवा यो पेपर जस्तो अथवा कपडाको टुक्रा राखेर अलिकति यो नाकको हावा जाने आउनेलाई चाहिँ अलिकति ब्लक गरेर त्यस्तो गर्नुभयो भने 5-6 मिनटपछि तपाईँको राइट ब्रेन चल्न थालिहाल्छ। त्यस्तो केसमा पनि तपाईँ त्यो अब नेगेटिभ सोचहरूबाट बाहिरिन सक्नुभयो। अनि अर्को भनेको चाहिँ तपाईँले यस्तो यो ध्यानहरू गर्नुभयो भने पनि 10-15 मिनट ध्यान कुनै पनि अब युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ तपाईँहरूले ध्यान गर्ने तरिकाहरू। त्यो गर्नुभयो भने नि यो नेगेटिभ सोचहरूबाट हामी बाहिर निस्किन सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ। मैले पनि अब कहिलेकाहीँ यस्तो टेन्सन भइरहेको बेला अथवा दिमागमा यस्तो नेगेटिभ कुराहरू धेरै आयो भने चाहिँ म त्यस्तो एक्सर्साइजहरू गर्ने गर्छु अनि मेरो माइन्ड डाइभर्ट हुन्छ क्या। अनि त्यो 5-6 मिनट मैले त्यस्तो एक्सर्साइजहरू गरेँ भने त्यो दिमाग त्यो सोचबाट एकैचोटि बाहिर अर्कै अर्कै सोचतिर पुग्छ क्या। त्यो नेगेटिभ सोचमा चाहिँ त्यसबाट बाहिर निस्किन सकिन्छ यो एक्सर्साइजहरू गऱ्यो भने। अनि नर्मल्ली अब 10-12 चोटि लामो सास लिने अनि एकछिन होल्ड गर्ने अनि त्यसपछि अलिकति टाइम लाएर बाहिर फाल्ने, त्यस्तो एक्सर्साइजहरू 10-12 चोटि गऱ्यो भने पनि तपाईँ त्यो आफ्नो माइन्ड डाइभर्ट गर्नु सक्नुहुन्छ क्या। त्यो डाइभर्ट गर्दाखेरि अब नेगेटिभ सोच आइरहेछ भने तपाईँको त्यसलाई डाइभर्ट गर्न सकियो। अनि अर्को चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ कुनै पनि कुरा अब तपाईँलाई कुनै पनि कुराले तपाईँलाई अब हुन्छ नि अब त्यो नेगेटिभ सोच आइरहेछ, अब कसैले अब म कराउँदाखेरि आफूलाई अब हुन्छ नि त्यस्तो नेगेटिभ सोचहरू आउने, त्यस्तो भयो भने अब कोहीसँग रिस उठ्यो भने त्यस्तो भयो भने चाहिँ 4 मिनटसम्म तपाईँको दिमागमा त्यही कुरालाई खेलाएर राख्नुभयो भने चाहिँ 4 मिनटभित्रसम्म चाहिँ तपाईँले त्यो कुरालाई बिर्सेर त्योभन्दा अगाडि बढ्नुपर्छ क्या। जस्तो भनेको मतलब त्यो 4 मिनटसम्म तपाईँ त्यही कुरामा अल्झिरह्यो भने चाहिँ त्योभन्दा 4 मिनट कट्यो भने चाहिँ तपाईँको 24 घन्टा त्यसले बिगार्ने रहेछ क्या। अनि जस्तो अब 24 घन्टासम्म तपाईँले अब फेरि 24 घन्टासम्म त्यही कुरा सोचेर बस्नुभयो भने त्यसले बढाउँदै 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 गएर तपाईँले एक महिना कटिसकेपछि चाहिँ जस्तो 40 दिन कटेपछि चाहिँ तपाईँलाई डिप्रेसन हुन सक्ने रहेछ। अनि त्यसपछि त्यही भएर तपाईँले कुनै पनि कुराले तपाईँलाई केही असर गरिरहेछ, नेगेटिभ अब विचारहरू आउने भइरहेछ, 4 मिनटभित्र तपाईँ त्यो सोचबाट चाहिँ बाहिर निस्किन सक्नु पर्दो रहेछ क्या। 4 मिनटभित्र तपाईँ अब बाहिर निस्किन सक्नु भएन भने त्यो सोचले तपाईँको 24 घन्टालाई बिगारिदिने रहेछ क्या। त्यस्तो हुन्छ।
यो यस्तो यस्तो अब कस्तो भन्ने, अब यस्तो ध्यानहरू, यस्तो टिप्सहरू युट्युबमा छ, तपाईँहरू सर्च गरेर हेर्न सक्नुहुन्छ। अनि हाम्रो यो नेपाली अब गुरु भन्ने कि अब के भन्ने, हाम्रो यो विवेकानन्द, हजुरहरूले नाम सुन्नु नै भयो होला। उहाँको यो मोटिभेसनल अब त्यो स्पिचहरू पनि तपाईँहरू यसो सुन्ने गर्नु, फ्री टाइमहरूमा धेरै मोटिभेसन मिल्छ। अब युट्युबमा छ धेरै यस्तो कुराहरू। अब हामी त अब काम गरेर आउँछौँ, अब बिहान उठ्ने बेला उठेपछि सिधै काममा, अब आएपछि सिधै अब सुत्ने बेला त्यस्तो हुन्छ। फ्री टाइमहरू अब आफूले म्यानेज गर्नुपर्छ, सधैँ अब टेन्सन लिएर बसिरहनु हुँदैन, टेन्सन सबैलाई हुन्छ। अनि अलि कस्तो भन्छ यहाँ चाहिँ अब हाम्रो चाहिँ अलि हामीले चाहिँ नर्मल लाइफमा पनि अब यहाँ मात्र होइन, अब हरेक ठाउँमा बस्दाखेरि नै हामीले चाहिँ मिनिमम पनि दिनमा चाहिँ 30 मिनट जति चाहिँ हामीले आफ्नो स्वास्थ्यको लागि हामीले छुट्याएर राख्नुपर्छ। केही एक्सर्साइजहरू गर्ने, पुसअपहरू गर्ने, रनिङ गर्ने, साइक्लिङ गर्ने, जे गरे पनि जिउबाट पसिना निकाल्ने काम गर्नुपर्छ। त्यसले पनि हामीलाई यस्तो यो डिप्रेसन जानुबाट धेरै हदसम्म हामीलाई चाहिँ बचाउँछ। अब यहाँ चाहिँ कति साथीहरू चाहिँ अब काम गाह्रो हुन्छ, अब काम गाह्रो छ, अब कामले नै एक्सर्साइज हुन्छ, किन एक्सर्साइज गर्नु पर्यो भन्ने अब त्यस्तो विचार भएको साथीहरू पनि मैले धेरै देखेको छु। त्यसरी होइन, अब हार्ड एक्सर्साइज नगर्ने, नर्मल्ली अब जिउबाट पसिना निकाल्ने, यसो स्ट्रेचिङहरू गर्ने। अब कोही बसेको बसै भएर अब काम गरेर आउँछ, कोही उठेको उठे भएर काम गरेर हुन्छ। अब अहिलेलाई केही नभए पनि अलि लङ टर्म त्यस्तरी काम गरेर हुन्छ, अब हाम्रो जिउमा पनि प्रब्लम आउन सक्छ। अब सधैँ अब पैसै मात्र ठुलो कुरा हुँदैन, अब आफ्नो स्वास्थ्यलाई पनि ध्यान दिनुपर्छ। अब हेल्थ is wealth भन्छ, अब पैसाले हाम्रो स्वास्थ्य चाहिँ किन्न सकिँदैन। त्यही भएर अब कोरियामा बस्ने साथीहरूलाई चाहिँ मेरो त्यही सुझाव हो, अब आफ्नो दिनमा अब 30-40 मिनट जति एक्सर्साइज गर्नुहोस्, हार्ड एक्सर्साइज नगरे पनि स्ट्रेचिङहरू गर्नुहोस्, हप्तामा एकचोटि साइक्लिङ गर्नुहोस्। यहाँ पार्कहरू हुन्छ, साइक्लिङ रोडहरू हुन्छ। हाम्रो नेपालमा जस्तो अब धुवाँ धुलो आउने त्यस्तो ठाउँ त छैन, एकदम छ नि ठाउँ, खुल्ला ठाउँहरू छ, एक्सर्साइज गर्न सकिन्छ, रनिङ गर्न सकिन्छ। अथवा घरमै बसेर अब यस गीतहरू बजाएर नाच्ने, 20-25 मिनट नाच्ने, यसो कमेडी यस्तो प्रोग्रामहरू हेर्ने, आफ्नो मन जे होस् मन खुसी बनाउने, टेन्सनबाट बाहिर निस्किने भनेको त्यसरी नै हो। यस्तै गर्नुभयो भने चाहिँ अब आफ्नो नेगेटिभ सोचहरूबाट बच्न सकिन्छ, डिप्रेसनबाट बच्न सकिन्छ। अब धेरै डिप्रेसनमै गइसकेको छ त्यस्तो छ भने त अब डक्टरहरूबाट नि कन्सल्ट लिनुपर्ने हुनसक्छ, दबाईहरू खानुपर्ने हुनसक्छ। भए पनि अब केही कुरा हुनु नराम्रो हुनुभन्दा त्यो नराम्रो हुनुबाट बच्नु नै ठुलो कुरा हो नि त। त्यही भएर अब कामको स्ट्रेस हुन्छ कोरियामा, अब सोचेको जस्तो कहाँ हुन्छ, अर्काको देशमा आएर काम गर्दाखेरि, घर परिवारबाट टाढा बस्दाखेरि भनेको जस्तो हुँदैन। अब यहाँको मान्छेहरू पनि त्यस्तो हाम्रो नेपालमा जस्तो अब त्यस्तो मिलनसार अब त्यस्तो हुन्छ नि, अलिकति खुल्ने टाइपको त्यस्तो मान्छेहरू हुँदैन। अब उनीहरू भाषाको समस्या पनि भयो, उनीहरूले अब बुझ्दैन पनि। त्यही पनि यहाँको मान्छेहरू चाहिँ हाम्रो नेपाली जस्तो अलि मिलनसार, अलि अब हुन्छ नि जोसँग नि बोल्ने, हाँसखेल धेरै गर्ने, त्यस्तो चाहिँ मैले पाइनँ कोरियनहरू चाहिँ। त्यही भएर अब आफ्नो जे होस् 8-9 घन्टा काम गरे पनि बेलुका त एकछिन टाइम हुन्छ, अथवा बिहान उठेर 10-15 मिनट ध्यान गर्ने, एक्सर्साइजहरू गर्ने, त्यसो गर्नुभयो भने चाहिँ यस्तो डिप्रेसनबाट हामी बच्न सक्छौँ। यही सुझाव हो। त्यो अब अहिले हालसालै पनि एकजना साथी अब डिप्रेसनमा परेर अब सुसाइड गर्नुभयो भन्ने खबर सुने। उहाँ चाहिँ कस्तो भने म कोरिया आउनुभन्दा एक हप्ता अगाडि आउनुभएको साथी हो। उता ट्रेनिङ सेन्टरमा पनि हामीले उता भैँसीपाटीको ट्रेनिङ सेन्टरमा पनि अब सँगै थियौँ, एउटै क्लासमा थियौँ। यहाँ पनि मेरै यहाँ कोरियामा पनि मेरै यो एरियामै हुनुहुन्थ्यो। अनि 2 महिना जति भयो उहाँले जब चेन्ज गरेर, अनि अहिले कुन ठाउँमा पो जानुभएको थियो भन्नुभएको थियो, उतातिर गएर काम गरेर बस्नु भएको रहेछ। यहाँ मैले 3-4 चोटि भेटेको थिएँ। अब त्यस्तो गर्नु होला जस्तो त लागेको थिएन। अब के थियो उहाँलाई, अब त्यो सुन्नमा आएअनुसार चाहिँ डिप्रेसनको कारणले गर्दाखेरि अब सुसाइड गर्नुभयो भनेर भन्ने सुनियो। जे भए पनि अब अलिकति चिनेको मान्छे त्यस्तो पर्दाखेरि चाहिँ अलिक मनमा चाहिँ अलिकति खिन्न चाहिँ हुने रहेछ। अब उहाँको आत्मालाई अब चिर शान्ति मिलोस् भनेर चाहिँ अब कामना गर्छु म। त्योभन्दा अब मैले के गर्न सक्दिनँ। यही विषय पनि अब यही विषयलाई अब अलि 2-3 दिनदेखि नै अलिकति केही अब सुझाव दिउँ कि साथीहरूलाई भन्ने हिसाबले यो भिडियो बनाएको हुँ। तपाईँहरूलाई यो मेरो सुझाव कस्तो लाग्यो, मन पर्यो भने सेयर गरिदिनु होला। धेरै साथीहरू हुनुहुन्छ अरे अब कोरियामा यस्तो डिप्रेसनमा भएको। अब कोही साथी आफ्नो रुममा अथवा आफ्नो कम्पनीमा कोही साथी त्यस्तो डिप्रेसनमा हुनुहुन्छ भने पहिले अलिकति आफूले पनि ख्याल गर्नुहोला, आफूबाट केही अब सहायता दिन सकिन्छ केही, त्यसमा ख्याल गर्नुहोला। अब धेरै कोरियामा धेरै सङ्घ संस्थाहरू छ यस्तो नेपालीहरूलाई हेर्ने, उनीहरूसँग कन्सल्ट गर्नुहोला। अब अहिले त अब घर जान पाइँदैन, अब रिपर्मिटले टाइट गरेको छ। अब सायद त्यो साथी पनि घर जान पाउनु भएको भए यस्तो नहुन्थ्यो कि अब रिपर्मिटले गर्दा रोकेर होला कि अब के हो कसो हो राम्रोसित बुझेन। अब यो डिप्रेसनबाट बच्न चाहिँ मेन तपाईँले चाहिँ अन्तिममा चाहिँ म के भन्छु भने त्यो एक्सर्साइज गर्नुहोस्। अब नेगेटिभ सोचहरू आउँछ भने धेरै त्यस्तो नेगेटिभ सोचहरू आइरहन्छ, त्यो ब्रिथिङ एक्सर्साइजहरू गर्नुहोस्, ध्यानहरू गर्नुहोस्। दिनमा अब 20-25 मिनट मिनिमम पनि 20 मिनट एक्सर्साइजहरू गर्नुहोस्। अब रुममा त्यत्तिकै नबस्नुहोस्, अब केही राम्रो अलि डान्सिङ म्युजिकहरू सुन्नुहोस्, सेन्टिमेन्टल गीतहरू नसुन्नुहोस्, कमेडी प्रोग्रामहरू हेर्नुहोस्, खुसी बनाउनुहोस् आफ्नो मनलाई। यसरी नै डिप्रेसनबाट बच्न सकिन्छ। अब म त अब कुनै त्यो मनोविद अब विशेषज्ञ त्यस्तो होइन, मैले पर्सनल रूपमा अब आफूले आफैलाई त्यो कुराहरू युज गरेर हेर्दाखेरि चाहिँ त्यो नेगेटिभ थटहरूबाट म धेरैचोटि यसरी बाहिर निस्केको छु। यस्तो कामहरू गर्दाखेरि, ध्यानहरू गर्दाखेरि, एक्सर्साइजहरू गर्दाखेरि धेरै माइन्ड फ्रेस भएको महसुस गर्छु। अब राति कतिलाई निन्द्रा नलाग्न सक्छ, अब निन्द्रा नलाग्ने हुन्छ टेन्सन भएपछि, अब मनमा कुराहरू खेल्यो भने निन्द्रा लाग्दैन। त्यस्तो केसमा अब पनि ध्यान गर्न सकिन्छ। अर्को यो युट्युबतिर हेर्नुहोस्, योग निन्द्रा भन्ने त्यो एउटा ध्यानको एउटा विधि छ, त्यो अप्लाई गर्नुभयो भने पनि त्यो 20-25 मिनटको हुन्छ। त्यो सुनेर तपाईँले राति सुत्नुभन्दा अगाडि बेडमै सुतेर त्यो ध्यान गर्नुभयो भने पनि तपाईँलाई त्यो निन्द्रा लाग्ने हुन्छ। त्यस्तो गर्नुहोस्। अब हिम्मत हारेर आत्मबल घटाएर कसैलाई पनि फाइदा छैन। अब घर परिवार हुन्छ, हामीले यहाँ सुसाइड गरेर अर्काको भूमिमा सुसाइड गरेर घर परिवारलाई टेन्सन, हामीसँग जोडेको धेरै, हामीसँग अब हामीबाट आश लिएर बसेकाहरू धेरै हुन्छन्। सबैको अब मन खिन्न हुन्छ, नरमाइलो लाग्छ, पढ्नेहरूलाई थाहा हुन्छ त्यस्तो टेन्सनहरू। त्यही भएर यो भिडियो सेयर गरिदिनुहोस्। अनि त्यसपछि ध्यान गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, डान्सिङ गर्नुहोस्। मनमा चाहिँ नेगेटिभ कुराहरू नसोच्नुहोस्, डिप्रेसनबाट टाढा टाढै बसौँ, यस्तो कुराहरूमा नलागौँ भन्दै यो भिडियो म यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।